म चाहिँ यो रोल्पाको सुनछरी गाउँपालिकाको 7 नम्बर वडा जेलबाङबाट रुकुम पूर्वको रुकुमकोटसम्म पुग्नेछु। यो जर्नी रोल्पादेखि रुकुमसम्मको यात्रा आज रुकुमकोट बिहान 6 बजे निस्क्यो है। हाम्रो चाहिँ गाउँतिर यो काठे पुल छ। अस्ति चाहिँ खोला एकदम ठुलो छ, यही तरेर जाने हो माथि। यो जलजलाबाट आउने खोला यो त यो चाहिँ यस्तो छ हाम्रो गाउँ। है, यहाँबाट त्यहाँ जम्प मार्नु छ। है, टाढै पो रहेछ। अब यो एउटै खोला हो, तर यो दुईटैतिर फैलिएको रहेछ। बाटो यस्तो छ है, जलजला जाने बाटो। खोला आमामामामामा, खोला यता आएर रहेछ। त्यहाँ पुल। यस्तो गाह्रो पो रहेछ, जुत्ता भिज्यो। यो गल्फु खोला हो। अल्टिच्युड चाहिँ 25-20 रहेको छ। अब जिमिजा भन्ने ठाउँ छ, 1 घन्टा 15 मिनट भनेको छ, तर म चाहिँ 20 या 25 मिनटमा माथि पुग्छु। जलजला जाने तीर्थयात्रीहरूले ध्वजा चढाउनु भएको रहेछ। यो चाहिँ जुकाको है, अहिले जुका यहाँ छ होला, पानी परे बेला धेरै जाग्छन्। यसमा चाहिँ मैले चाहिँ यो पेस्टिसाइड युज गरेको छु, नत्र यो जुकाले चाहिँ हैरान पार्छ कि। अनि यहाँ एउटा आइरहेछ है, धेरै हुन्छ। यो अघि यसमा पनि लगाइदिएको छु, यसरी छुस्सो छुस्सो यो पेस्टिसाइड लगाइदिएको छु। यसरी लगाइदियो भने यो जुका चाहिँ आफै डिइन हुन्छ है, नत्र यो त हैरान पार्छ कि। यहाँ तल भागिरहेछ है यो औषधि लगाइदिए। यो त अर्को आयो फेरि, यहाँ हेर्नुलाई हैरान पार्छन् क्या हाम्रोतिर। यो असार साउनमा चाहिँ, असार साउन बढाउ पानी पऱ्योदेखि भने जेठदेखि नै लाग्न थाल्छन् कि। मैले यो औषधि लगाइदिएको छु, त्यही भएर यो भागिरहेछ कि, होइन भने त्यो पानी पर्नुपर्छ, झन् लास्टै दिन्छ लिले। यसलाई स्त्री हातले छोइदिन्छु म, केही हुँदैन। अहिले साबुनले हात धुन्छु, मास्क लगाएको छु है। यता चाहिँ यो जलजला जाने पथमार्ग हो। यो गुरिल्ला ट्रेलको यहाँ चाहिँ इन्डिङ पोइन्ट वा स्टार्टिङ पोइन्ट हुन्छ। तपाईँहरूको मध्य पहाडी लोकमार्गबाट माथि बागलुङबाट छिर्नुभयो भने यता चाहिँ इन्डिङ पोइन्ट हुन्छ। अनि महेन्द्र राजमार्ग भालुबाङ, दाङको भालुबाङदेखि माथि आउनुभयो प्युठान हुँदै यता रोल्पा छिर्नुभयो भने अनि यो चाहिँ स्टार्टिङ पोइन्ट हो है। यहाँबाट बिगिनिङ हुन्छ गुरिल्ला ट्रेकिङको। जेनरली गुरिल्ला ट्रेल भन्छ के हो, गुरिल्ला ट्रेल छ, यसको म्याप पनि छ। तपाईँहरूले ट्रेकिङ पर्पजको लागि हो भने त्यो म्याप युज गर्न सक्नुहुन्छ है। अनि यहाँ तल हाम्रो गाउँमा होमस्टेको पनि व्यवस्था छ, अनि नर्मल टाइपको होटेलहरू पनि छ। त्यस्तो फेसिलिटी सुविधा सम्पन्न होटेलहरू चाहिँ छैन। अघि मैले भनेको थिएँ नि, म एटलिस्ट 20 मिनटमा यहाँ आइपुगेँ। अघि चाहिँ 2500 थियो, यहाँ झन्डै 2800 छ। अब अल्टिच्युड चाहिँ 300 मिटर म उकालो चढिसकेँ, 300 मिटर माथि चढिसकेँ यो सी लेभलदेखि। अब नेक्स्ट चाहिँ मुर्थाला भन्ने छ, 2 घन्टा भन्ने छ, तर म चाहिँ एटलिस्ट 30 मिनटमा त्यहाँ पुग्छु होला। बिस्तारै हिँडे पनि ल 1 घन्टा 45 मिनटमा मुर्थाला पुग्छु। मुर्थाला भनेको अब जलजलाको एकदमै करिब हो है। अघि भर्खर राम्रो मौसम थियो, यहाँ चाहिँ यो नेपालको पोखराभन्दा एक दिनले जेठो हो क्या हाम्रो यो लोकल यहाँको एरिया भनेको। यो माथि चाहिँ एकदम जुसवाला यो के भन्छ, यो भोटे खुर्सु भन्छ, खुर्सु पनि होइन, खुर्सुकै प्रजाति हो, तर यो भोटे खुर्सु हो। अझै यो खुर्सु चाहिँ यसको पात चाहिँ पतझर हो। यो पतझर कतिखेर हुन्छ भनेपछि भदौ असोजतिर झर्छ भनेपछि यो भोटे खुर्सु चाहिँ जस्ट अपोजिट हुन्छ, यो चाहिँ वैशाख जेठतिर यसको पात झर्छ। या अलि मौसम त्यस्तै भयो भने चैत र वैशाखमा यसको पात झर्छ, यो पतझर हो। त्यही भएर यो खुर्सु र भोटे खुर्सुमा अलिकति डिफ्रेन्ट छ। र यो चाहिँ माथि चाहिँ यो तल चाहिँ धेरै यो जुसहरू छ, यो भोटे खुर्सुहरू माथि हेर्न सक्नुहुन्छ। अब जलजला जाने बाटो यता है, पुरानो बाटो यता थियो। यो चाहिँ पहिले चाहिँ पैदल हिँड्ने, अलिकति यहाँ लोकल मान्छेहरू हिँड्ने बाटो हुन्थ्यो, तीर्थयात्रीहरू पनि यही बाटो हिँड्नुहुन्थ्यो। अहिले चाहिँ यो बजेट सजेट हालेर अलिकति यो सोलिङ गरेर यत्तिको बनाएको छ। यो माथि चाहिँ अघि मैले कुरा गर्दै थिएँ, यो माथि चाहिँ यो रेन फरेस्ट हो है। यो एकदम यो जुसहरू देखिन्छ नि, झ्याउ के भन्छ, जुस नै भन्छु म जेनरली। यो रुखहरूमा कि खुर्सुहरूमा यस्तो छ। यो एरियामा चाहिँ पानी धेरै पर्छ कि, यो रेन फरेस्ट भन्छ अङ्ग्रेजीमा, नेपालीमा समथिङ के भन्छ। यो चाहिँ पानी धेरै पर्ने ठाउँ हो। यो अघि भर्खरसम्म घाम लागिरहेको थियो, अहिले पुरा कुहिरो लागेर सेतै केही देखिएको छैन। अनि यो एउटा छोटो मोबाइल लिएर मैले चाहिँ यो भिडियो क्लिप्सहरू लिने प्रयास गरिरहेको छु। म ब्लगर चाहिँ होइन, म ब्लगिङ गर्न पनि आउँदैन है, जस्ट यो मेमोरिजहरू सेभ गर्नको लागि मात्र। बिचमा यो जलजला उक्लिँदैछु, जलजला क्रस गरेर थबाङ ठुलो गाउँ झरेर त्यहाँदेखि उता धरमशाला हुँदै महत, महत हुँदै रुकुमकोट पुग्नेछु। आजको मेरो यात्रा रुकुमकोटसम्म हुनेछ। एकदमै एक्लै छु है, लोन ट्राभलर। अङ्ग्रेजी प्रोनाउन्सिएसन फेरि राम्रो छैन, उहिले अङ्ग्रेजी पिरियडमा जहिले फरार हुने कि। यो जङ्गलमा म एकदमै एक्लै हिँडिरहेको छु कि, यो बाटो जलजला जाने बाटो, यो पछाडि सोलिङ देखिरहेको छु, एक्सपोजर मिलिरहेको छैन यो ठोट्रो मोबाइल। अनि यो एक्लै हिँड्नमा यो मास्क लगाउनु खासै उचित त छैन, यहाँ चाहिँ कोही पनि छैन, म एक्लै हिँडिरहेको छु। त्यही माथि एकदमै स्वच्छ, यो मान्छेको बस्ती नै नभएको ठाउँ हो यो जलजला जाने बाटो। तर यो जुका एकदमै लाग्ने के, यो जुकाको लागि यो पेस्टिसाइड युज गरिरहेको छु यसमा। यो भएन भने त जुका फाल्न, यो भागोको धागोले भाँडेको छु थाङ्नोमा। अनि यसमा चाहिँ यो पेस्टिसाइड युज गरिरहेको छु, त्यही भएर यसले फेरि मलाई ह्याम्पर गर्ला भनेर मास्क लगाइरहेको छु कि। यो क्यामेरा जति रड्डी भए पनि के गर्ने, आफ्नै गाउँठाउँको चाहिँ यो बिछट्टै माया लाग्दो रहेछ कि, जति कुना कन्डरा विकट भए पनि है। म चाहिँ अहिले यहाँ आइपुगेको छु, पुरा पसिनोल भएर जुका पनि लागिरहेछ। म त्यहाँ जाने समय छैन किनकि म रुकुम पुग्नुपर्ने छ। यहाँनिर तल चाहिँ यो लेकाली सल्लाह हो, योभन्दा तल यो लाली गुराँसहरू देखिन्छ। अलि तल चाहिँ यो सुसाइरहेको छ, एउटा झर्ना छ है, सुनसरी झर्ना भन्छ। यो जलजलाबाट झर्ने चाहिँ पानीबाट यहाँ एउटा रमाइलो झर्ना छ, अलि तलबाट देखिन्छ, यो एरियाबाट तलबाट देखिन्छ है। यो यस एक्सपोजर नमिलेर राम्रो देखिरहेको छैन, तल छ। म चाहिँ यसको क्लिप्स छ होला, यसपछि म त्यसको क्लिप्स देखाउने छु। एकजना सरले पुरा जम्मुको बिउ ल्याइदिनु होला भन्नुहुन्थ्यो, म जम्मुको बिउ टिप्न आएको, अलि सजिलो ठाउँमा नरहेछ कि। हेर्नु न यस्तो छ, यो टेप देखिरहेछ, यिनीहरू नै हो। रुकुम पुऱ्याउने हो, धेरै त बोक्न सकिनँ, दुई चारवटा चाहिँ म उखेलेर ल्याइदिन्छु। अप्ठ्यारो छ क्या भिरमा चाहिँ। ठ्याक्कै यहाँनिर एउटा रहेको छ, यो एउटा हो, यो सानो सानो छ यिनीहरू सानो, यो सुकी झाला होइन, अलि ठुलो भए हुन्थ्यो। यो चाहिँ हाम्रो प्राकृतिक रूपमै यो प्याजको काम गर्छ है, जम्मु भन्छ लोकल भाषामा, यो मसलाको रूपमा युज हुन्छ। म चाहिँ यो एकछिनपछि म क्यामेरा स्विच गर्छु है, सेल्फीतिर छ, म उतातिर स्विच गर्छु। यो जम्मु हो कि, यो सानो सानो मात्र छ, यो मसलाको रूपमा युज हुन्छ। यहाँ पनि छ, अलि ठुलो यहाँ छ, अलि ठुलो त्यहाँ छ, पुग्न सकिनँ क्या भिरमा। यिनीहरू सबै जम्मु हो। एकजना सरले मलाई जसरी पनि यसको चाहिँ बिरुवा ल्याइदिनु होला, म घरमै रोप्छु भन्नुभएको थियो। त्यही भएर यहाँ चाहिँ म दुई चारवटा जति कति सकिन्छ यहाँनिर छ, पुग्न नसकिने छ कि। यहाँ तल फेरि यस्तो अप्ठ्यारो छ कि, तल पनि एउटा छ।
अनि सर्लक्क पारेर चिप्लेला भन्ने डर छ कि। यता पनि छ, यहाँ पनि छ, अलि यतातिर पनि छ, अझ माथि त जति पनि छ, तर यस्तो चिप्लोमा सकिन्न। दुई चारवटा म टिपेर सरलाई चाहिँ म लैदिने हो। यो चाहिँ अखत्य छ कि यहाँनिर छ, म उखेल्छु है। यो फेरि यो चट्टानमा हुन्छ, लास्ट अप्ठ्यारो हुन्छ कि उखेल्न। यो घरमै ल रोपेको थिएँ मैले, फेरि यता माथि जानुपर्ने, बाटैबाट उखेलेर ल्याइदिउँ भनेको पुरा चट्टानको कापमा रहेछ। यो उखेल्न सकिन्न, अर्को ट्राई गर्छु है। यो सकिन्न, पुरै अप्ठ्यारो ठाउँमा रहेछ। यो चाहिँ सकिएला जस्तो छ। यो चाहिँ सक्यो है, मैले उखेलेँ। एउटा यो भयो, यो पनि ट्राई गर्छु। एउटा चट्टानको काप, ए चुड्डीको हत्तेरिका। अनि यहाँ अर्को छ, यो चाहिँ सकिन्छ होला। यो पुरै चट्टानकै कापमा रहेछ कि, यो बाहिर रहेछ, तर उखेल्न पो सकिने हो कि सकिएन, जरामा फल हुन्छ कि। एउटा उखेल्यो है, यो चाहिँ उखेल्यो, दुईवटा भयो। यो पनि ट्राई गर्छु है। पुरा माथिबाट यो आकाशको पानी जमिनमा सोचेर गड्याउला रहेछ कि। यहाँ एउटा सानो छ, यो पनि उखेल्छु। यो पनि भयो, तिनवटा भयो। यो अझै ठुलो छ, यो ठुलो रोप्यो भने अलिक नसुक्ला कि भनेर हो। लास्ट गाह्रो हुँदो रहेछ कि, अप्ठ्यारो ठाउँमा रहेछ। अलिक सजिलो ठाउँमा पनि हुन्छ, तर यो प्रायः अलिकति भिरमै हुने हुनाले यो नामै जम्मू राख्दैछ। यहाँनिर एउटा छ, यो चट्टानको कापमा, ए यो सजिलो ठाउँमा रहेछ। यो चाहिँ सुक्ला, म यस्तै बोकेर ल्याइदिन्छु। गाह्रो चाहिँ हुने भयो कि अलिकति माथिसम्म। म अरू पनि उखेल्ने छु, म भिडियो पज गर्छु है। अखत्य छ कि यस्तो, फेरि चिप्ल्यो भने झाक्केला भन्ने डर। फाइनली यो भिरबाट बडा मुस्किलले जम्मुको बिरुवा चाहिँ उखेलेर ल्याउन सफल भयो। तर जङ्गल कि आजभोलि यो असारको महिना, यो बरुवा है, बरुवा नेपाली कागज हाम्रोतिर प्रशस्त पाइन्छ कि। यो बरुवा भन्छ, यो नेपालीमा समथिङ के भन्छ। तर योबाट यसको बोक्रा चाहिँ निकालेर बाहिरको यो बाघ चाहिँ यो नेपाली कागज गजबको भन्छ। योबाट बनेको नेपाली कागज सबै विदेशमा एक्सपोर्ट हुन्छ। झोला चाहिँ यहाँ राखेको है। म चाहिँ तल देखिने बाटो आएको र अब यता उकालो छ, झन् अप्ठ्यारो छ कि। अनि म तपाईँहरूलाई एउटा चिज देखाउँछु। यी पारी माथिको भिरमा यो देखिन्न होला, त्यहाँ चाहिँ बिरे पनि छन् कि। हैट, यस्तो अप्ठ्यारोमा आएर बस्छन् यार, धामै बिरे। र यो माथितिर देखिन्न, प्रायः यो चाहिँ लेकाली सल्लाह हो है। अनि यो माथि चाहिँ यो ठुल्ठुलो पात देखिरहेको छ, एक्सपोजर मिलेको छैन। यहाँनिरको ठुलो पात देखेँ, यो चाहिँ पदमचाल है। पदमचाल यस्तो भिरमा पनि हुन्छ, राम्रो ठाउँमा पनि हुन्छ। यो माथितिर ठुलो ठुलो पात देखिरहेछ, यो एक्सपोजर मिलेको छैन। यो पदमचाल हो, हाम्रो बारीमा प्रशस्तै छ। र यो जम्मू पनि प्रशस्तै छ है। यो जम्मूको बिरुवा उखेलेर यहाँ प्लास्टिकमा राखेको छु, पोलिथिनमा। हात पुरै धुलो माटो भयो कि। अब पानी छैन, अलि माथि नपुग्दासम्म अलि तल खोला छ, यहाँ झर्न अल्छी लाग्यो। गाउँघरतिर यस्तै हो, माथि पानीमा पुगेपछि हात चाहिँ धुलाउँछु, माटो लाग्यो कि। अब यसको जरा उखेल्नु पर्ने। ल म अर्को क्लिपमा कन्टिन्यू गर्नेछु, यही बाटो भएर माथि लाग्छु, झोला बोक्छु। ल अघि भर्खरै घाम लागिरहेको थियो, अहिले कुहिरो लाग्यो कि। अब चाहिँ मेरो गाउँ अलमोस्ट सक्यो है। अब यो एरिया चाहिँ जलजलाको एरियामा प्रवेश गर्यो। यो चाहिँ जलजलाको एरिया, यो सबै यो लेकाली लाली गुराँस हो। बाटो यस्तो अप्ठ्यारो छ कि यो जलजला जाने बाटो है, पुरा आँखा रिङ्गिने बाटो छ। आजभोलि हरियाली छ, म हिउँदमा यहाँबाट तल हेर्न सक्दिनँ कि, तल खोला सुसाइरहेको छ जलजलाबाट झरेको। यस्तो अप्ठ्यारो ठाउँ छ, कुरै नगरौँ। एउटा चाहिँ यो एडभेन्चरस नै हो रोल्पाको ठाउँ। यहाँ बाटो हेर्नु न कसरी निकाले हो कि, बजेट परेको थियो है पोहोर साल र परार साल कति कर्मागत रूपमा। हेर्नु न तलदेखि यता खोला तल अलिअलि देखिरहेछ। बाटो चाहिँ यस्तो खतरा छ कि पुरा एक्सपोजर एक्सपोजर एक्सपोजर। अनि माथिबाट यो चाहिँ आकाशबाट परे पानी बगिरहेछ। खोला तल देखिन्छ, यो जलजलाबाट बगेको खोला। तपाईँ चाहिँ यहाँनिर किन ठाउँ छाडेछ? यो घारो जानै लाग्छ के हो, यहाँ त ठाउँ छाडेछ त। ऐट गयो भने त बाटो ब्लक हुन्छ। चैत वैशाखतिर आउनुभयो भने यो गुराँस पुरै रातै हुन्छ। मसँग पुरानो भिडियो फुटेजहरू छ होला, त्यो फुटेजको क्लिप राखिदिउँला कस्तो देखिन्छ भनेर। आजभोलि त यो केही पनि छैन। डर लाग्ने के, यो बाँसो र भालुको डर लाग्छ, भँडेल र बाघको चाहिँ त्यस्तो टेन्सन हुँदैन। यहाँनिरबाट एउटा उता दृश्य चाहिँ पहिले राम्रै देखिन्थ्यो। म झोला यहाँ राखेर एकछिन चाहिँ हेर्न जान्छु। अहिले चाहिँ खै कस्तो छ, यो हिउँदमा बनाएर रहेछन्, आजभोलि मान्छे नहिँडेर। यहाँ जङ्गल रहेछ, यहाँनिरबाट चाहिँ रमाइलो देखिन्थ्यो पहिले, म अलि फुच्चे हुने बेला। त्यतिखेर त हामी गोठालो लाग्ने बेला यता हिँड्थ्यौँ। अहिले चाहिँ धेरै वर्ष भयो कि यहाँ हेर्न नआएको। आमामामा, खोला तल रहेछ छ र मैले ख्यालै गरेन कि। हत्तेरिका, मान्छे चाहिँ आउँदै रहेछन्, त्यो फुल पनि फुले रहेछ। हैट, डर लाग्ने के, खोला तल कति छ कति छ है। तल पदमचाल पनि देखिन्छ यहीँनिर। यो ठुल्ठुलो पात भएको पदमचाल हो। यो धेरै रोगहरूको औषधि हुन्छ। हामी चाहिँ यतातिर चियापत्ती किन्दैनौँ, यही युज गर्छौँ। आमामामामा, हेत्तेरिका, आँखा रिङ्ने रहेछ, तल रहेछ। यो माथिको देखिने यहाँनिरको यो टपभन्दा यतापट्टि जलजला पर्छ। म पनि त्यहाँ पुग्दैन, यतापट्टि यो खोला नतरेरै यहाँ आउँछु। आमा हो, डर लाग्ने रहेछ। अनि यो त साउनमा झन् हरियाली हुन्छ, जनै पूर्णिमामा जलजलामा जात्रा लाग्छ। म चाहिँ तल त्यो कुहिरो लागे ठाउँबाट है, यो साइडतिर बाटो अलिअलि देखिरहेछ, यस्तो अप्ठ्यारो छ कि। यो चाहिँ सानो रहेछ, तल एउटा ठुलो छ, त्यहाँ चाहिँ जान पाएन, अलि तलै छ। अब 2 घन्टामा म जलजला आइपुगेँ। यो भनेको जलजला एरिया हो है। अनि अलिकति यता गएर यो मुर्थाला भन्ने ठाउँबाट यता पश्चिमतिर यो माथि देखिरहनु भएको छ, यो टप चाहिँ धरमपानी टप हो। यो जलजला एरियाको सबभन्दा हाइएस्ट पोइन्ट समथिङ 36 मिटर आसपासमा छ। यहाँनिर चाहिँ 31-35 छ, माथि 32 जति छ। यो माथि देखिने यो टपमा अलि अग्लो नै छ। यो भामापुप भन्छ यहाँनिर, यो नेक्स्ट भनेर यहाँ भामापुप भनेको छ, 20 मिनट भनेको छ। म चाहिँ अलि पहिले 5 मिनटमै पुग्छु। भामापुप कहाँनिर छ भनेपछि मेरोमा चाहिँ यो वाइड एङ्गल भएकोले जुम हुँदैन। यहीँनिर यो चाहिँ यो पेस्टिसाइडको यो स्टिक बनाएको छु, यो स्टिकको टुप्पोनिर यो हरियो हरियो देखिरहेछ, यहीँनिर छ गुफा। म त्यो गुफामा जान्न, अहिले अलि तलबाट सिधा म यो खाल्डोतिर जाने हो। त्यहाँ चाहिँ त्यो खाल्डोनिर यता घुम्छ, त्यसपछि मेन जलजला एरिया हुन्छ। थलथल हुने ठाउँ माथि आउँछ। म थलथल हुने ठाउँमा अलिकति क्लिप देखाउने छु। त्यो बामा पुप भन्छ, बामा गुफा हो खासमा, ए गुफा नेपालीमा, यो लोकल नाम चाहिँ बामा पुप भन्छ। पुप भनेको मगरखाम भाषामा ओडार, त्यो गुफालाई चाहिँ पुप भन्ने गर्छ। यहाँ चाहिँ अलिकति ओह्रालो झर्नुपर्छ है।
अनि यो चाहिँ चमेली गुराँस हो, यो अलिकति पोइजनस हुन्छ, यो वैशाखतिर फुल्छ। आजभोलि यो फुलेर फुल झरिसकेर पनि पलाइसक्यो। यो विषालु हुन्छ, खान मिल्दैन। यो लेकतिर चाहिँ यो धेरै प्रकारको जडीबुटीहरू हुने हुनाले त्यो चाहिँ भमराहरूले त्यो फुल क्रस गरिदिन्छ अनि यो चाहिँ विषालु हुन्छ, खान मिल्दैन। अर्को गुराँस चाहिँ खान मिल्छ, त्यो चाहिँ गुराँस विभिन्न प्रकारको औषधि हुन्छ। माछाको काँडा चाहिँ घाँटीमा अट्क्यो भने त्यो गुराँसको बोक्रा या त्यसको रस चाहिँ भिजाएर खायो भने त्यो माछाको हड्डीलाई चाहिँ यसले चाहिँ एकैछिनमा पगाल्छ भन्छन्। म चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ हाम्रो यो सर्टेन रेसमा एउटा कहानी छ बुढापुर्खाले, यो एउटा चाहिँ फेरिटेल भन्छ होइन, डन्टे कथा छ, मौखिक कथा। यो जलजलाको चाहिँ यो बराह देवताले यो माछालाई चाहिँ सर्टेन रेन्जबाट रोक्छ अरे, हो जस्तै लाग्छ होइन। माछा चाहिँ -3-4 डिग्रीसम्ममा बाँच्छ भन्छन्, तर चाहिँ यो हाम्रो गाउँभन्दा अलिकति तलसम्म एउटा रेन्ज छ, त्यो रेन्जमा प्रत्येक खोलामा त्यो रेन्जभन्दा माथि चाहिँ माछा चाहिँ पाइँदैन है, त्यो रेन्जमा त पाइँदैन। त्यसको चाहिँ एउटा फुटेज छ होला, म यो भिडियोमा राखिदिउँला। त्यही भएर हाम्रोतिर माछा अलि तल हुन्छ, माछा मार्न 1-1.5 घन्टा तल ओर्लिनुपर्छ, त्यो असला माछा मात्र हुन्छ। त्यही भएर माछा खासै खाँदैनौँ र काँडा पनि अहिलेसम्म अल्झे छैन। र त्यो गुराँसको चाहिँ यो पात रे फुलको रस र जुस भन्छ, कतै कतै यो चाहिँ व्यावसायिक रूपमा उत्पादन पनि हुन्छ। त्यो गुराँसको फुलको जुस खाइदियो भने पनि माछाको काँडा चाहिँ पक्लिन्छ अरे। र यो हिउँदमा चाहिँ यो चाहिँ खानेवाला गुराँस हो है, यो लेकाली गुराँस हो, अलि अर्कै खालको हुन्छ, लाली गुराँसभन्दा यो अलिक काठ पनि यसको बलियो हुन्छ। अनि त्यसपछि यसको बोक्राबाट, यो जुन बोक्रा छ यो गुराँस, यो बोक्रालाई चाहिँ यो बाहिरको एक प्रकारको छ यो जुस छ, यसको भित्र फाल्यो भने एउटा यो बाघ आउँछ बोक्रा, त्यो बोक्रा चाहिँ भिजाएर राख्यो भने, यसको चाहिँ भिजाएर यसको जुस खायो भने, रस खायो भने यो जन्डिसको एकदमै औषधि हुन्छ भन्छन्। मैले चाहिँ अहिलेसम्म टेस्ट गरेको छैन, पहिले एकपटक मलाई पनि जन्डिस त लागेको थियो। जलजलाको दक्षिण बेलमा छु। यहाँ चाहिँ केही कन्स्ट्रक्सनको काम चलिरहेको रहेछ, टेन्सन हालेर खचर लिएर बसेछन्, गोडा खचर। अहिले म चाहिँ यो जलजलाको ठ्याक्कै यो जलजल गर्ने ठाउँ ठलठल भन्छ, यो क्विकस्यान्ड टाइपको छ। यो माथि देखिरहेको छ, मन्दिर देखिरहेको छ, त्यो मन्दिरदेखि यता र यहाँदेखि माथि चाहिँ यो ठलठल गर्ने खालको जमिन छ। यो नाम जलजला रहनुको मुख्य कारण यही हो, जलजल गर्छ। यो जलजल यो हिउँदमा आए पनि अलिकति तुसारो जम्ने बेलामा मात्र अलिकति कम हुन्छ। यो क्विकस्यान्ड टाइपको छ, बासिने टाइपको, तर बासिँदैन है। बुढापाकाका अनुसार एउटा कथन रहेको छ। यो कथन चाहिँ के हुन्छ भनेपछि यदि कोही चाहिँ अलिकति नराम्रो हुने, ग्रहदशा नराम्रो छ भने त्यो मान्छे चाहिँ कम्मरसम्म बासिन्छ अरे यो हिलोमा है। यो ठाउँ छ, यो सेल्फीमा चाहिँ पोइन्ट मिररिङमा अर्कै देखिरहेको छ। यो एरियामा चाहिँ त्यस्तै छ, एकदमै यो ठलठल गर्छ। हिँड्ने बेला चाहिँ मान्छे तल बासेला जस्तै हुन्छ। यो पानी र यो एक प्रकारको यो भुकी घाँसको यो जरामा चाहिँ माथि यो गाँजेर त्यस्तो भएको होला सायद। यो चाहिँ ठलठल हुन्छ, यो क्विकस्यान्ड टाइपको छ। त्यही भएर यही ठलठल हुने जमिनकै कारण यो जलजला नाम राख्न गएको हो। र माथि एउटा मन्दिर देखिन्छ, अलि माथि चाहिँ यो धर्मशालाहरू छ। म चाहिँ यसरी माथि यस्तो छ, अलि टपबाट राम्रो देखिन्छ। म चाहिँ ठ्याक्कै खाल्डोमा छु। यो देखिने ठाउँबाट आएको हो। यो यताबाट ठ्याक्कै यताबाट अपोजिट साइडतिर, यो साइडतिरबाट आएको म है, यो साइडबाट आएको। त्यहाँ देखिन्न है, बाटो छैन जस्तो लाग्छ, तर बाटो चाहिँ त्यतै जान्छ। यो यही साइडतिर हो। बामा गुफा पनि त्यही छ है। यहाँ बराह देवताको खास पहिलेको चाहिँ बस्ती चाहिँ त्यही बामा गुफा हो अरे। अनि यता देखिन्छ यो मन्दिर टाइपको बनाएको छन् पछि यिनीहरू। यो चाहिँ पछि बनाएको हो है। अलि माथि पनि दुईवटा छ, यहाँ एउटा छ। एकदमै यो पानी पनि छ है, हिउँदमा पनि अलिकति छिपछिपे पानी हुन्छ, त्यहाँ अलिकति ठुलो पनि हुन्छ। मैले महसुस गरिरहेको छु, तपाईँहरूले अब त्यो महसुस गर्ने कुरा हुँदैन। अब फर्स्ट टाइम यो ठाउँमा हिँड्ने मान्छे चाहिँ एकदमै यो बासेला जस्तै गर्छ कि ठलठल गर्छ।
यो एकदमै क्विक स्यान्ड टाइपको छ है, यहाँ हेर्नु न, तल यसरी बासिन्छ। अब मल महसुस गरिरहेको छु। यो आजभोलि बर्खामा मात्र होइन है, एकदम डर लाग्ने कि। तर यो घोडा खच्चर चाहिँ यो भारी बोकेरै हिँड्छन्, तर पनि बासिन्न। हाम्रो त खुट्टाको सेप अर्कै हुन्छ, तिनीहरूको त्यस्तै हुन्छ। यो चाहिँ थलथल गर्ने जमिन, माथि चाहिँ जलजला देखिरहेको छ, एक्सपोजर मिलिरहेको छैन। यो आजभोलि त पानी धेरै जागेर पनि त्यस्तो हो, तर हिउँदमा यो पानी सुक्खाको बेला पनि यस्तै गर्छ। म कहाँ हाम फालौँ जुत्ता लगाएर। र यो तपाईँको साउनतिर आउनुभयो भने, साउन र भदौको फर्स्टतिर आउनुभयो भने यो चाहिँ टन्नै पुरा घाँसे फुलहरू हुन्छ। यो विभिन्न प्रकारका फुलहरू फुल्छ। आजभोलि चाहिँ फुलेको छैन। यो माथि देखिरहनु भएको छ बाक्लो, यो अलिकति तलको डल्लो डल्लो पोथ्रा टाइपको यो चाहिँ ऊ हो, लेकाली लाली गुराँस हो। अलि माथितिरको चाहिँ लेकाली सल्ला हो। यो चाहिँ तराईतिरको साल र ऊ जतिकै बलियो हुन्छ, के भन्छ सल्ला जत्तिकै बलियो हुन्छ। यहाँ यो एरिया चाहिँ एकदमै यो थलथल गर्ने एरिया हो। यो पानी जागेर मात्र पनि होइन, हिउँदमा पनि यो थलथल गर्छ। अस्तिको पूर्णिमामा चाहिँ यहाँ जात्रा लागे जस्तो छ है, मान्छेको चलपल धेरै छ। अलिकति तल चाहिँ कन्स्ट्रक्सन पनि भइरहेको रहेछ, त्यही भएर पनि तिनी मान्छेहरूको पनि आउट जाउट होला। म चाहिँ जतिपटक यो जलजलामा आउँछु एउटा फुटेज चाहिँ ल्याउने गर्छु, तर अब इक्विपमेन्ट गतिलो छैन, त्यही हातमा बोकिन्छ, त्यही मोबाइल हो। अब यसको चाहिँ स्टेबलाइजेसन पनि केही छैन, जस हातले पक्र्यो, खिच्यो, हिँड्यो, त्यही त हो। यहाँ अखट्टे टाइपको छ कि जुत्ता लगाएर त आइयो पल्लोपट्टि हाम फाल्ने कसरी हट। यो फुलै फुलको मैदानमा हिँड्नुको मजा छुट्टै हुन्छ। अझै फुलेको छैन यो घाँसे फुलहरू। साउन भदौमा विशेष फुल्छ र भदौको लास्टतिर असोजबाट फेरि यो ओइलाउँछ। अल्टिच्युड धेरै छ, 3000 मिटरभन्दा माथिको अल्टिच्युड छ। ओहो हो, हिलो रहेछ त। समस्या पर्यो, समस्या पर्यो, समस्यामा परे, समस्यामा परे। यो चाहिँ बजुठान हो जलजलाको है। यो घाँसे फुलहरू अलिअलि फुलिसक्यो रहेछ है। यो सेतोवाला निलो यो पर्पल टाइपको अलिअलि फुलेछ। यो चाहिँ साउनमा विशेष फुल्छ। असार आज बल्ल एक दर्जन दिन गयो, 12 गते। चराले चाहिँ मोज गरिरहनु भएको छ कि माथि बसेर सिर्रे। अस्ति पनि अलिअलि पूजा पाठ भएको रहेछ। यो जेल्बाङ साइडतिर पर्छ, यता चाहिँ थबाङ। म जेल्बाङबाट आउँदैछु। अब जलजला चाहिँ अलमोस्ट सकिन लाग्यो है। माथि अलिकति धर्मशालाहरू देखिरहेछ, त्यहाँदेखि उता पनि छ र भ्यू टावर छ। यो दुईवटा चाहिँ यो पूजा गर्ने थान छ। यहाँ चाहिँ बलि चाहिँ भेडाको मात्र चढ्छ। आहा, मलाई मजा छ कि हेर्नु न, यस्तो पुरा सेतो घाँसे मैदानमा हिँडिरहेको छु कि। माथि पछाडि जलजलाको भ्यू टावर। यो घाम यतैतिर छ, त्यही भएर म चाहिँ एकदमै पुरा ब्ल्याक होइन ब्ल्याक देखिरहेको छु। एनटिएनसी र के भन्छ एनटिभीले लेखेको थियो, सबै मेटिसक्यो रहेछ, सबै छ। यहाँ चाहिँ मिररमा उल्टो देखिँदो रहेछ है। घरबाट हिँडेको 3 घन्टामा यहाँ आइपुगेँ म। 6 बजे हिँडेँ, अहिले चाहिँ करेक्ट 9 बजेको छ। अबको 2 घन्टापछि म थबाङको ठुलो गाउँमा हुनेछु है। 5 घन्टामा म थबाङ पुग्छु कि। अरू नर्मल मान्छे चाहिँ जेल्बाङ ठुलो गाउँबाट आउन यहाँ आइपुग्न 5 घन्टा लाग्छ।
म चाहिँ 3 घन्टामा त्यहाँ आइपुग्छु। त्यहाँ मेरो घरदेखि ओह्रालो झर्न 1 घन्टा लाग्छ ठुलो गाउँ पुग्न। मोटर बाटोबाट तपाईँ आउनुभयो भने यता 4 घन्टामा आइपुग्नुहुन्छ। अनि यता थबाङतिरबाट आउनुभयो भने पनि तपाईँलाई 4 घन्टा 5 घन्टा नै लाग्छ। 4-5 घन्टा दुवैतिरबाट बराबरै छ। तपाईँ दाङबाट आउँदै हुनुहुन्छ, दक्षिणतिरबाट प्युठान साइडबाट आउनुहुन्छ भने जेलबाङबाट एकदमै नजिक, यता थबाङ पुग्नु पर्दैन। यो तल देखिने गाउँ चाहिँ थबाङ हो है। म अबको 2 घन्टापछि त्यहाँ पुग्छु। म थबाङ ठुलो गाउँबाट माथि उकालो जलजला उक्लिने बेला चाहिँ 3 घन्टामा लाग्छ। 3 घन्टामा जलजला आइपुग्छु। यहाँबाट ओह्रालो झर्न चाहिँ म 2 घन्टामा, 1 घन्टामा तल अलिअलि बाटो देखिन्छ, ठ्याक्कै यहाँनिर देखिन्छ यो बाटो अलिअलि सेतो देखिन्छ स्टिकको टुप्पोमा, त्यहाँ पुग्छु। त्यहाँदेखि 1 घन्टामा चाहिँ यहाँनिर तल देखिन्छ ठुलो गाउँ, यहाँबाट राम्रोसँग देखिन्न, माथि बियो टावरबाट अलिअलि देखिन्छ, त्यहाँ पुग्छु। बाटो चाहिँ डेन्जर छ है। यता ओह्रालो चाहिँ यो सोलिङ गरेछ, अलिकति माथिबाट छ, त्यो अलिक घुमाउरो छ। यो ट्रेकिङको लागि चाहिँ त्यो बाटो राम्रो छ, माथिबाट भ्युजहरू हेर्न। हामी चाहिँ सर्टकट हिँड्छौँ। यो देखिने यो रुख चाहिँ भोजपत्र है, यो सानो छ। पहिले चाहिँ प्लास्टिक आउनुभन्दा पहिले, यो बजारमा प्लास्टिक आउनुभन्दा पहिले चाहिँ यतातिर यो घुम भन्छ, स्यागु, हाम्रो भाषामा त यता छोपरो भन्छ, त्यो छाउने चाहिँ यहीको बोक्रा आउँछ, एउटा लेयर आउँछ बाहिरतिरको त्यो भाग पातलो टाइपको प्लास्टिक जस्तै, त्योले चाहिँ त्यो घुमलाई चाहिँ छाउने अनि बर्खामा चाहिँ जरी ओट्ने काम त्यसले गर्नुहुन्थ्यो। हाम्रो बाउहरूको पालामा पनि त्यो थियो भनेपछि 2, 4, 55, 60 सम्म पनि यसको युज भइरहेको हुन्छ। अहिले पनि गाउँमा चाहिँ छ, हाम्रो घरमा पनि स्टक छ है। अहिले चाहिँ फेरि प्लास्टिकको युज हुन्छ, छाता प्लास्टिक, अनि त्यो घुमसुम स्यागु छाउनु पऱ्यो भने पनि त्यही प्लास्टिकले छाउने हुन्छ, सजिलो हुन्छ बोक्न। यो चाहिँ अलिकति केयर गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ केही दाग लाग्यो भने, ठक्कर लाग्यो भने फुट्छ। अब रुखको बोक्रा त भयो होइन, बोक्राभन्दा पनि बाहिरतिरको एउटा लेयर यो चाहिँ वेस्ट भएर जान्छ। र यो चाहिँ पानी चाहिँ तैरिने चाहिँ डह्रो तैरिन्छ, प्लास्टिक जस्तै हो। तेरिका फ्रिजमा किन राख्नु पर्यो, यति चिसो पानी छ कि। अब ब्रेकफास्ट खाने बेला भयो। यो जलजलादेखि थबाङ झर्दैछु, अझै आधी बाटो पनि आइपुगेको छैन ठुलो गाउँ, तर गाउँ चाहिँ तल नजिकै छ। यो चाहिँ पुरै भोटे खुर्सुको बारी छ कि, यहीँ पलाउँदैछ आजभोलि, यो लेकाली सल्लाह पनि छ। अब चाहिँ खाजा खानु पर्यो, बिहानै अलिकति खाजा मात्र खाइरहेको। घरबाट चाहिँ भुडियाले के राखिदिएछिन् भनेपछि अब यो चाहिँ प्योर अर्ग्यानिक खाजा है। यसमा चाहिँ म खोल्छु। यो चाइए भन्छौँ हामी यतातिर, यो सायद नेपालीमा समथिङ के भन्छ कि ठ्याक्कै नाम बिर्सेँ, त्यसको खाजा हो यो। के खुल्दै खुल्दैन त त्यो र एकदम यो बिरेको महसँग चाहिँ डल्लो परेछ कि भुजा जस्तै, हेर्ने बेला मात्र यस्तो कालो कालो देखिन्छ, यो एकदमै टेस्टी हुन्छ है। अब खाजा खाने। माथि अलिकति माथि चलाबाङ भन्छ, चालबाङ भन्छ, त्यहीँनिर आइपुग्यो। बाटो चाहिँ एकदमै ध्वस्त रहेछ कि, पोहोर सालको खोलाले बगायो। यो साल चाहिँ यतातिर चाहिँ खासै पहिरो त नगएको रहेछ, तर अखत्य रहेछ क्या हिँड्नै गाउँ। यो गाउँपालिकाले पनि यताउता अलिकति मर्मत सम्भार गर्नुपर्ने। यहाँ पुल पनि छैन, तल 3वटा खोला छ, 3 दोभान भन्छ। र त्यहाँनिर पनि त्यस्तै छ। पोहोर साल मुस्किलले तरेर गएको म, पुरा भेल आइरहेको थियो है, दिनभरि पानी पर्यो साउनमा। पोहोर साल साउनको 12 गते म रोल्पाको जेलबाङबाट रुकुम कोटसम्मको पैदल यात्रा, त्यहाँदेखि गाडीमा चाहिँ मुसिकोटसम्म पुगेको थिएँ। यो साल पनि यात्रा सेम त्यही हो, तर यो साल आषाढमा हो र आज पानी पनि परेको छैन। जुत्ता लगाइरहेको छु, अब खोलामा तर्ने कहाँनिर हो है तेरिका। यस्तो छ चिप्लेला र फेरि भिडियोसँगै खोलामा पौडी खेल्न। यहाँसम्म अलिकति माथि देखिन्छ, त्यहाँसम्म चाहिँ मोटर बाटो खने रहेछ पोहोर साल, अलि उतासम्म थियो। गएको साल मङ्सिरमा आउने बेला यो बाटो यहाँसम्म अलिकति एक्सटेन्ड गरे रहेछ। अस्तिको झरीले चाहिँ यो बाटो पुरै है पहिरो, अब पहाडी ठाउँमा यो मोटर बाटो यो साल खनेको थियो। यहाँ पुरा हिलाम्मे छ है, अझ पानी पऱ्यो भाइ। ओ my God, म त मर्छु कि के हो, काली वाइ हुने भइगयो। यहाँ त पुरा हेट ती ठुलो ठुलो रुखहरू लडेर रहेछ है। हट ओ जलजला माथि कुहिरो लाग्यो ठाउँमा है। मैले 1 घन्टा माथिबाट सर्लक्कै तल झरेँ ओह्रालोमा। खासै त्यस्तो केही छैन, भिडियो खिचेन, सधैँ हिँडिरहे। प्रो ब्लगरहरूले पुरा एक्सप्लोर गरिसकेको ठाउँ हो। म त यो सम्झनाहरू कैद गरेर राख्नलाई मात्र, न ढङ्ग छ न बोली वचन छ, जस्ट रहर पुरा गर्नलाई मात्र भिडियो क्लिप्सहरू ल्याउने गर्छु। अझै अगाडि झन् डेन्जर पहिरो रहेको खबर छ। ओ my God, आमामामा, हट्टेरिका बाटोको हरि बिजोक हो कि राम बिजोक हो कि बिजोक हो, हरिको बिजोक हरिको कङ्गाल, पहिरो लड्ला भन्ने डर कि। हैट आमामामा, वेट, यो बर्खामा हिँड्नु पनि बेकार। हेलिकप्टर लिएर उडौँ भने कुहिरोमा ठोक्केला भन्ने डर, गाडी लिएर हिँड्यो भने बाटो यस्तो छ, 11 नम्बरै हिँड्यौँ भने पनि यस्तो मुस्किल छ, अब्सट्याकल। अङ्ग्रेजी क्लास खतरा पढेर फेरि यहाँ त म त प्रोनाउन्सिएसन त डह्रो दिन्छु नि, जिब्रो पुरा छ्याङ खाएर लट्ठ्या जस्तै छ। यस्तै त हो नि बोरो भइगयो। अहिले म यो थबाङको चलाबाङ भन्ने ठाउँमा आइपुगेको छु। पर देखिने चाहिँ यो स्याउका बगानहरू हो। यो चाहिँ पहिले चाहिँ निकै चर्चित थियो, यहाँ स्याउ प्रशस्तै उत्पादन हुने। अहिले पनि माथि अलिअलि फलेको देखिन्थ्यो। म फोनमा चाहिँ फोन आयो, फोन कलमा बिजी थिएँ, मोबाइलबाट रेकर्ड गरिरहेको हुनाले। अहिले चाहिँ यो बगैँचा चाहिँ खासै वास्ता नगरेको जस्तो देखिन्छ। यो कति क्षेत्रफल छ, माथिसम्म टन्नै छ है। यहाँ देखिएन, फ्रेममा देखिएन, यहाँ थोरै छ, यहाँ अलिअलि देखिएको छ। यो फल पनि खासै लागेको छैन। माथि घर छेउमा चाहिँ अलिकति रेखदेख गरेकोमा फल राम्रो थियो। म फोनमा कुरा गरिरहेको हुनाले भिडियो खिच्न पाइएन, फेरि ननस्टप हिँडिरहेको छु। फेरि माथि एउटा बोर्ड छ, अघि म क्लिपमा देखाएँ, त्यो बोर्डमा देखाएअनुसार अब चाहिँ यो जलजलाको आधार शिविर क्षेत्रमा रहेको यो स्याउलाई चाहिँ, स्याउबारी चाहिँ संरक्षण गर्ने भन्ने छ। सायद सरकारबाट, स्थानीय सरकारबाट केही बजेटहरूको प्रबन्ध होला। यहाँ चरीचरण बन्द गरेको छ, पहिले चाहिँ चरीचरण थियो। यो अब राम्रोसँग रेखदेख काँटछाँट नगरेर स्याउ यत्तिकै छ। अब केही घरलान जस्तो देखिन्छ, त्यो बनायो भने यो थबाङमा चाहिँ यो स्याउ चाहिँ राम्रो फल्छ है। टिन्डोमान खोला भन्छ, टिन्डोबान खोला। त्यहाँनिर पोहोर साल चाहिँ मुस्किलै भएको थियो खोला टर्न। अहिले चाहिँ खोला अलि सानै छ, पोहोर साल साउनमा आएको थिएँ। अब त्यहाँनिर एउटा फुटेज लिन्छु, त्यसपछि अब ठुलो गाउँमा पुगेर एउटा क्लिप्स लिन्छु होला। त्यहाँ पनि गाउँमा छिर्दिनँ, कोभिडको बेला म सर्लकै बाटै बाटो हिँड्छु। टिन्डोबान भन्ने ठाउँमा छु। पुरा यताउता उटिसको बिरुवा छ। अहिले चाहिँ घाम लागिरहेछ, बाटो यति सानो छ। यो चाहिँ गुरिला ट्रेकिङको लागि मार्किङ गरेको हो। यही मार्किङ हेरेर चाहिँ यो टुरिस्टहरू यही बाटो चाहिँ पछ्याउने गर्छन्। यहाँ चाहिँ तिनवटा खोलाहरू आएर मिसिएको छ, एउटा यताबाट छ, एउटा यताबाट छ, अलि देखिन्न, एउटा पल्लोपट्टिबाट अलि तल ठ्याक्कै डोबान छ। त्यही भएर यसको नाम तिन डोबान रहन गएको हो रे है। थबाङ गाउँ माथि देखिने हो, त्यहाँबाट मैले चाहिँ गाउँ स्किप गरेर खोलै खोला आएको बगर। लगभग आधा घन्टा भइसक्यो, अझै हिँडिरहेको छु कि यो थबाङ बगर। म गाउँमा छिरेन है, तल बगरबाट आजभोलि खोला सानो रहेछ। म गाडीमा मोटरेबल बाटो अलि माथि छ, म चाहिँ 11 नम्बरमा भएको हुनाले यो 11 नम्बर चाहिँ यो बगरको बाटो अलि सर्टकट हुन्छ। यस्तै हो, पुरै माथि अलि राम्रो थियो बाटो, यहाँ चाहिँ पुरा यस्तो अखत्य छ कि एक प्रकारको चाहिँ अलि अखत्य नै बाटो भनौँ। यो खोला कहिले यता छ कहिले उता छ, यहाँ पुरा कुनातिर घाँस च्याप्या छ। अब 5 घन्टामा म रुकुमकोट पुग्छु है, ठ्याक्कै कमलदहनिर पुग्छु। यो चाहिँ दाङको गोराहीबाट छुटेको, रोल्पाको होलेरी हुँदै यता पश्चिम बेल्ट हुँदै यता महत गाउँसम्म पुगेको यो शहीद मार्ग हो। अब यो सबै मार्किङ भइसकेछ, पिच हुन मात्र बाँकी छ। महतको एकदमै नजिक छु है। यो पल्लोपट्टि छायामा देखिने लाबाङ हो, यो महतको नजिकैको। यहाँ चाहिँ हेर्नुलाई बाटो कटिङ चाहिँ डेन्जर हानेछ कि तल खोला देखिँदै देखिँदैन, थबाङबाट बग्ने खोला हो। अनि म चाहिँ यता गएर अब छाता त्यहाँ राखेको छु, त्यो देखिने महत गाउँ हो। अहिले 1 बज्यो, महत गाउँ आइपुगेँ म। जेल्बाङबाट बिहान 6 बजे हिँडेको, ठ्याक्कै 7 घन्टामा म चाहिँ महत गाउँ आइपुगेँ। बाटोमा खासै त्यस्तो बसेन, म एकदमै ननस्टप हिँडिरहेको छु है। अनि यहाँबाट तल चाहिँ डेन्जर भिड छ कि, अझै घाँस देखिएको छ, केही देखिएको छैन, म त आँखा रिङ्गिरहेको छु। यो मोटरेबल बाटो चाहिँ छ, तर लकडाउनले गर्दा पुरै सुनसान छ। यो महत गाउँ माथिबाट चाहिँ एकदमै सुन्दर देखिन्छ। यो पोलको टुप्पोनिर एउटा छ स्पट, त्यहाँ चाहिँ बनाएको छ। त्यहाँनिर चाहिँ पहिले द्वन्द्वकालमा डिएसपी ठुले राईलाई पक्रेको ठाउँ यही ठाउँमा हो। अलि माथि चाहिँ त्यो बनाएको छ शहीद स्मारक पार्क भनेर, जे होस् राम्रो छ। यो पल्लोपट्टि देखिने डाँडो चाहिँ महत दोभान हो। म घरबाट हिँडेको 7.5 घन्टा भयो, ननस्टप हिँडेको 7.5 घन्टामा यहाँ आइपुगेँ। थबाङदेखि अलमोस्ट 3 घन्टा अलि बढी बढी लाग्यो। यो महत दोभान हो, खासमा यसलाई डुमही मात्र भन्छ। अनि यो पल्लोपट्टि एउटा दुईवटा घरहरू देखिरहनु भएको छ। यो क्षेत्रमा चाहिँ बेला मौकामा चाहिँ यो राँगोको व्यापार हुने ठाउँ है। यता पश्चिमतिरका मान्छेहरूले चाहिँ यहाँ ल्याउने यताका व्यापारीले, र उता पूर्वतिरका मान्छे त्यही बाटो अघि जुन बाटोमा आए त्यही बाटो हुँदै यहाँनिर चाहिँ राँगो साँगोको व्यापार हुन्छ। महत दोभान हो, डोमही भन्छ। यताको चाहिँ यो मध्य पहाडी लोकमार्ग हो। यो पुरा फिलिली बनाएर रहेछ है, पुरा पिच बनाउने तर्खरमा छ, पिच बनिसकेको छ हातबाट, यहाँ चाहिँ बन्ने तर्खरमा छ। पुरा फिलिली बनाएर रहेछन् कि, पहिले त यस्तो थिएन। धार्मिक तथा पर्यटकीय स्थल, शहीद पार्क, ढोन्ड स्थल, नाग मन्दिर र कोट दरबार। 2 वर्ष पहिले चाहिँ थिएन। यो मध्य पहाडी लोकमार्ग हो। यो चाहिँ उकालो जानलाई गजब बनाएर रहेछ। पानी परेछ कि आजको मौसम, बिहानैदेखि उतिखेर घाम लाग्ने उतिखेरै पानी पर्ने गरिरहेछ। 10 घन्टा 10.5 घन्टाको मेरो गन्तव्य अब करिब करिब टुङ्गिन लागेको छ। माथिको डाँडापट्टि उतापट्टि कमल ताल छ। अब रुकुमकोट यही हो, आजको बास यतै हुन्छ। भाग्यो भाग्यो स्याल, स्याल त्यहाँ बसेर रहेछ, मलाई देखेर फुट्ट भाग्यो। त्यो ढुङ्गा चाहिँ विचित्रको छ है, कहिले उठेर भाग्ला जस्तो छ तर भाग्दैन।
स्वर्ग जाने बर्याङ है, स्वर्ग जाने बर्याङ। यो त साह्रै स्टिप बनाएर रहेछ नि, छातीमा दम हुने मान्छेलाई त पुरा यहाँनिर चढ्दा चढ्दै सुइकेला जस्तो स्टेप बन्यो। हट, द्वन्द्व स्थल चाहिँ त्यहीँनिर हो, त्यही डाँडो हो। अनि नाग मन्दिर चाहिँ यो माथि टपमा छ, शहीद पार्क अझै माथि छ। 10.5 घन्टाको यात्रामा म चाहिँ रुकुमकोट आइपुगेँ है। 4:30 बज्यो, बिहानको 6:30 बजेबाट हिँडेको। पानी परिरहेछ है। यो रुकुमकोट अनि कमलदह अलिकति राम्रोसँग देखिएको छैन, म माथि एकदमै टपमा छु। शहीद पार्क यहीँनिर छ, भन्दैछ अझै संरचनाहरू, पहिले केही पनि थिएन। झरीमा कमलदह वाइड एङ्गलमा ठ्याक्कै अड्डो रहेछ। यही हो रुकुमको कमलदह। यो अलिअलि सेतो लेउ जस्तै हरियो हरियो देखिरहेको छ साइडतिर, यो कमलको पात हो, भर्खर आउन लागेको रहेछ यो साल यो मौसमले गर्दा। म चाहिँ आजको बास चाहिँ यहीँ हुन्छ, भोलि मात्र यहाँबाट प्रस्थान हुन्छ।